दमकमा 21 वर्षदेखि विभिन्न व्यापार व्यवसायमा सक्रिय हुँदै आउनुभएका आनन्द थापाले शनिबारदेखि आनन्द गोल्ड एण्ड सिल्भर हाउस सञ्चालनमा ल्याउनु भएको छ। व्यवसायको सुरुवातमा दमक चोकमा इलेक्ट्रोनिक पसल खोलेर व्यवसायको क्षेत्रमा हाम फाल्नुभएका थापाले विभिन्न व्यवसाय गर्दै अहिले सुन चाँदी व्यवसायमा होमिनु भएको हो। उहाँका अनुसार करिब 2 वर्ष इलेक्ट्रोनिक पसल, त्यसपछि त्यही ठाउँमा करिब 3 वर्ष मोबाइल पसल र पछिल्लो पटक चाहिँ फाल्गुनन्द चोकमा मनी ट्रान्सफर तथा सट्टही सेन्टर चलाउँदै आउनुभएको थियो। अहिले भने उहाँले सुन चाँदी व्यवसाय थालेको प्रतिक्रिया दिनुभएको छ। उहाँका अनुसार विभिन्न व्यवसायमा विभिन्न अवसर हुन्छन्, ती अवसर लिनका लागि पनि व्यापार बदलिरहेको, तर अब चाहिँ सुन चाँदी बाहेक अन्यत्र नजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
यो व्यवसाय परिवर्तन भन्दा पनि आफ्नो अवसर खोज्दै खोज्दै एउटा व्यवसायबाट अर्को व्यवसाय, अर्कोबाट अर्को व्यवसाय गर्दै गर्दै अहिले म सुन पसलसम्म आइपुगेको छु। अब यो व्यवसायलाई चाहिँ राम्रो गरेर लिएर जाने मेरो इच्छा हो। यसैलाई अब यहाँदेखि उता चाहिँ यसैमा अब सीमित बसेर यसैलाई फस्ट्याउँदै लाने मेरो अब इच्छा रहेको छ।
उहाँले सुन चाँदीको पसल चाहिँ मनी ट्रान्सफरमा आउने सेवाग्राहीको मागलाई ध्यानमा राखेर खोलेको पनि बताउनुभयो। मनी ट्रान्सफरमा आउने अधिकांश सेवाग्राही चाहिँ सुन चाँदी पसल जाने र आफैलाई खोल्न प्रोत्साहन गरिरहेका कारण सेवाग्राहीकै सेवाका लागि पनि आफूले यो व्यवसाय खोल्नु परेको बताउनुभयो।
यो हाम्रो मनी ट्रान्सफर र यो सुन व्यवसाय चाहिँ एकदमै परिपूरक हुन्। अब मेरा आउने ग्राहकहरूलाई पहिला सुन पसल खोजे खोजे गर्नुहुन्थ्यो, पैसा लिइसकेपछि कहाँ जाने कता जाने, किनभने हामी त अब पैसाको व्यवसाय गरेको लामो समय भयो। त्यही भएर एउटा जुन चाहिँ कस्टमरको विश्वास थियो, त्यो विश्वासको आधारले अर्को सुन पनि एउटा एकदम विश्वासिलो काम हो। यो विश्वासिलो कहाँ जाँदाखेरि हुन्छ भनेर कस्टमरले मलाई सोध्नुहुन्थ्यो। अब मेरो कस्टमरलाई म साथीभाइहरूलाई देखाइदिन्थेँ। अब यही कस्टमरले सोधिराख्नु भएको थियो, सोधिराख्दाखेरि ए तपाईँ नै गर्नु न भनेर धेरै कस्टमरले पनि भन्नुभयो। त्यो हिसाबले पनि अब किन आफै नगर्ने त, किन आफै नथाल्ने त भनेर आफै थालेको हो।
अहिले सुन चाँदीको मूल्य निरन्तर उकालो लागिरहेको छ। यो समाचार तयार पार्दासम्म 2,58,000 बढीमा कारोबार भइरहेको छ। यसले गर्दा पनि लगानी बढी लागेको उहाँले बताउनुभयो। उहाँका अनुसार सुन चाँदी व्यवसाय गर्न मात्रै थप 1 करोड बढीको लगानी लगाइएको छ। साथै उहाँले आफ्ना सम्पूर्ण ग्राहक तथा शुभचिन्तकहरूमा तिहार तथा छैठ पर्वको शुभकामना पनि व्यक्त गर्नुभयो।
मेरा सम्पूर्ण कस्टमरहरूलाई, यहाँहरूलाई सबैलाई यो आउँदै गरेको तिहार र आउँदै गरेको छठ पर्वको शुभकामना भन्न चाहन्छु। सबैको फलोस् फुलोस्, उन्नति प्रगति होस्।